हाम्रो बर्थडे ज्वाइँ भनौँ न, उहाँ चाहिँ के अरे ला
बारे।
हामीले घेरा फाल्नुभन्दा
कता पो आयो ला, ए खोटाङ जाने ढुङ्गा काउले हाल।
ए
जन्ते ढुङ्गा जन्ते
जन्ते ढुङ्गा,
जन्ती ढुङ्गा।
ए यस्तो है, अब म प्रश्न भने बाबुराम राई, श्रीमती दिपा लिम्बू, खोटाङ जाते ढुङ्गा काउले हाल बसोबास युके न्युयोर्कबाट होइन।
खोटाङ जिल्ला जन्ते ढुङ्गा। हजुर हजुर।
उहाँले चाहिँ
युके न्युयोर्क होइन होला हो, युएसए चाहिँ होला।
युएसए चाहिँ न्युयोर्क होला हौ।
न्युपोर्ट रहेछ, हेर्नुहोस् त,
ए न्युपोर्ट, न्युपोर्ट, ए
ए न्युपोर्ट।
ए न्युपोर्टबाट
न्युपोर्ट, युके को न्युपोर्ट।
हजुर
उहाँले चाहिँ एकदमै खुसी हुनुभयो। आज मैले हिजो के भनेको थिएँ भने खाना दिपा के अरे एकदमै धेरै हुन्छ होला भोलि, किनभने यहाँ हाम्रो अलिकति होइन बाढी पहिरोले, अनि हाम्रो मेयर साहब पनि अब चाँडै युके आउँदै हुनुहुन्छ, भेट्नु पनि
क्षति गरेको।
हजुर।
पर्छ है, तिमीहरू गएर लाइभ हेर्नु पायो होइन। त्यस कारण आज एकदमै 15-16 जना, 1500-1600 जनाको खाना बनाउँदैछु।
आज
किनामा खाने तरिका सिकाउँछु ल।
ल
सागमा, रायोको सागमा किनेमा मिठो, सुँगुरको मासुमा लामो लामो एक हातको साग टप्प टप्प लायो भनेदेखि त्यो मिठो।
साग,
कुखुरा रायोको साग, अरू साग पनि सिमे साग पनि मिठो हुन्छ।
रायोको साग होला है दिदी, कि अरू साग पनि मिल्छ? हो, कुखुरामा?
कुखुरामा चाहिँ के,
कुखुरामा त मुला,
ए
कुखुरामा चाहिँ मुला मिठो हुन्छ।
कुखुरामा चाहिँ मुला मिठो, अनि ऊ पनि मिठो हुन्छ, के अरे के भन्छ लौका।
कुखुरामा दिदी?
कुखुरामा अस्ति लौका मिसाएर पकाउँदाखेरि सबैजनाले मिठो भयो भन्यो माथि क्या त नि।
ए ऊ निशाने माथि।
अनि आज साग मिसाउनु भयो त अनि सोह्र मासुमा
आज त सागको सिजनै छैन नि त मेरो भाइ। सागको सिजनमा त म पहिलो सिजनमै हप्तामै खुवाउँला तपाईँहरूलाई।
अनि फेरि निमा दाईको अर्को कोटेसन आउँछ, जहाँ शिवनाना त्यता।
मेरो ए त्यो त जहाँ सिमाना त्यहाँ मासु भात खाना भन्ने, म अघिल्लो त्यो झिँगे माछा खान चाहिँ म आउन सकिनँ दिदी।
अनि साग हाल्दा चाहिँ के आउँछ?
म आफै बिराममा 2 हप्ता
बिमारै छ सायद अझै।
त्यो झिँगे माछा खानामा आउनु भएको भए त झन् तपाईँ चक्क पर्नुहुन्थ्यो।
भइसक्यो। मैले त्यहाँ कोटेसन त यस्तो दामी बनाएको थिएँ नि।
अनि झिँगे माछा खानामा ऊ शेखर भाइले 3 चोटि भात थप्नुभयो,
कसले अरे दिदी?
कमान सिंह थालै झन्डै खाइसक्यो।
मेरो यहाँ अघि सोधेको थिएँ प्रश्नको, त्यसको उत्तर आएन दिदी। मासु भात खायो भनेर कमेन्ट अहिले बहुत चर्चामा पनि छ क्या दिदी।
ए भाइ कमेन्ट त आउनै पर्यो नि त हौ।
त्यो त स्टार्टदेखि नै छ है दिदी।
त्यो त कमेन्ट त आउनु पर्यो नि, किन भन्नुहुन्छ नि? कमेन्ट कसले गर्छ? एउटा ढुङ्गा नबोक्ने मान्छेले, एउटा पाइप काँधमा नछुने मान्छेले, ढुङ्गा माटो नछुने मान्छेले, जसले एक पैसा सहयोग गर्दैन उसले हो के विरोध गर्ने?
हो,
विरोध गर्नेले गरिराख्नु न, केही छैन भाइ। दिने दाताले दिएको मनभित्रबाट आत्मा सन्तुष्टि हुनको लागि दिएको कुरोमा के को आपत्ति?
अस्ति झिँगे माछा खाने भएन आफूले कसैले कमेन्ट गरेको
जोसुकैले जेसुकै भन्नुहोस्, बालै फरर भन्छु म त, बालै फरर होइन त?
यस पटकको श्रमदानको मजा आज खाना पाउने भए झिँगे माछा भनेर मैले लेखेको थिएँ। म आफै बिरामी भएर जानै पाएन। जसले कमेन्ट लेखे लेखोस् लेखोस्, आफूले खानु
त्यही त, जसले लेखे लेखोस्। अब 2 किलो झिँगो माछा अनि 31,000 पैसा बोकेर यहाँ श्रम संस्कृति पार्कमा खोज्दै आउनु भनेको सानो कुरा हो त,
है।
त्यही त दिदी है।
होइन?
अन्त
त्यो हामीले मागेको हो त।
तर म आफैले खान पाएन।
श्रमदाताले चाहिँ सबै खाए, झिँगे माछा खानु पाएका छैनन्, ल्याउनुहोस् त भनेर भनेको त होइन नि। दाताले आफै लिएर आउनुभएको हो, होइन त?
स्वच्छ हिसाबले भित्री मनदेखि।
सो इच्छा आत्मसन्तुष्टिको लागि दिएको कुरो हो कि।
त्यो कमेन्ट गर्ने सबैलाई बोलाउनु दिदी।
म आफैले झिँगे माछाको पुरा कोटेसन बनाएँ, आफैले खान पाएन।
कमेन्ट गरेर म त धन्यवाद भन्छु, म त धन्यवाद भन्छु।
तपाईँहरू नि आउनुहोस् खानु भन्नु।
आउनुहोस्, हामीलाई सघाउनुहोस् भन त।
अब हामी मासु भात हेर्न जाउँ न कतिको पाकेको रहेछ
आज यो मुला चाहिँ केमा हाल्नु हुने दिदी?
अचारको लागि।
यो मुला चाहिँ सलाद खानामा पनि दिने, खत्की अचारमा पनि दिने, होइन, सबैमा दिने।
ए अचार हो? ए ए म त
मुला साग,
ऊ एउटा बोकारा मेरो लुतुरे आइपुगे जस्तो छ।
मासुमा पो हाल्नु हुने।
यहाँ त 2 बजी भर्खर
भर्खर बन्दैछ
अब यो
बन्दैछ।
मुला।
मुला खानुपर्छ।
मुला कति धेरै रहेछ यहाँ दिदीले यसरी काट्दैछ है।
त्यस्तो अदुवा खाई सभा बस, मुला खाई वन पस, त्यसले गर्दा मुला अगाडि
मुला खाई वन पस्छ। मुला खाने हो भने वनमा यहाँनिर ढुङ्गा अवसर जाने हो।
त्यही त ढुङ्गा ओसार्न जाने हो।
आजको दाताहरू चाहिँ कता दिदी?
आजको दाताहरू चाहिँ धरान 13 निवासी हाल हङकङ हुनुहुन्छ।
हजुर
उहाँहरूको चाहिँ जन्मदिनको अवसरमा खुवाउनु भएको कमला दिदीको मार्फत होइन।
हजुर, आज जन्मदिन
हाम्रो दिदी आउँदै हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ एक्चुअल मलाई थाहा छैन, उहाँलाई नै सोध्नु होला। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना,
उपलक्ष्यमा। हजुर,
आज खाना खुवाउनेलाई
सुस्वास्थ्य आज खुवाउनेलाई सुस्वास्थ्य दीर्घायुको कामना, उहाँलाई लामो आयु होस्, सुमीमा र पारुवाङले लामो आयु दियोस्, उहाँलाई सधैँ बिखाने बनाओस्, सधैँ धराने जनतालाई, धराने मेयरलाई माया गरिराख्नु
हजुर हजुर,
कमल दिदी आउनुहोस् त, आजको दाता को हो?
होला भनेर भन्न चाहन्छु। हजुर
होइन, आज आज आज
हजुर
नामसँगै भन्नुहोस् दिदी, यो राख्नु यता
हजुर ल आउनुहोस् यहाँनिर, थाक्नु भएको छ।
यो समय त्यहाँ बस्नुहोस्। आजको दाता को हुनुहुन्छ?
यो चाहिँ राख्नुहोस्,
हजुर
जन्मदिनको उपलक्ष्यमा खुवाउनु भयो अरे।
ल
आजको दातालाई हाम्रो तर्फबाट पनि धेरै
यहीँ उभिनुहुन्छ अरे।
आज
धेरै धन्यवाद।
ल दिदी,
चाहिँ राम राई हो, हाम्रो ज्वाइँ हो मेरो।
ए, तपाईँको ज्वाइँ हो?
यो पनि हुनुपर्छ, भान्सेनी हो नि।
ए, राम राई
अनि राम राई उहाँको ठेगाना पनि भन्नु परेर।
हो त नि, त्यो त चाहियो नि त नि।
त्यो त चाहियो दिदी।
त्यो किन त राम भने त धेरैजना छन् यहाँनिर।
उहाँहरूलाई पनि
राम राई अनि हाल युके।
ए ए
अनि अहिले खाजा चाहिँ बल्ल आज खाजा पनि दह्रो, आज ढिलो खाना खानु आउनुहुन्छ होला।
त्यो के सामान माग्छ होला, त्यो लोबेटको मुनि 5000 पैसा छोडिदिएको छ, दिँदैन।
चिउराले अलिक टिकाउ होला जस्तो काम दह्रो गरिन्छ भन्नु हुँदै थियो।
चिउरा फेरि भुँडीमा छिटो डाइजेस्ट हुँदैन है,
ढाडिन्छ नि त।
लोबेटमा त्यहाँ 5000 पैसा छोडेको
बिहानको खाजा चाहिँ चिउरा दिनुभएको?
अनि त्यही भएर
चिउरा, भुजिया, पापड,
अब छैनन्,
जुस
जुस, खाजा चाहिँ फेरि उसले है
ओहो,
खाजाको दाता चाहिँ अर्कै हो दिदी।
दाताले हो।
हजुर,
बिहानको खाजा चाहिँ अर्को अरूले खुवाउनु भएको?
हजुर, अब खाना चाहिँ राम राई र उहाँको मिसेस, उहाँको अब कन्टिन्यू जान्छ जस्तो छ।
त्यो म है सामान चाहियो भने जाउँ जाउँ किन्नु पर्छ।
ए
एभ्री स्याटरडे दिदी।
खाजा चाहिँ खाना अब हाम्रो सल्लाह हुन्छ शिव नाना बहिनी, ए नाना होइन मेरो त बहिनी हो, म चाहिँ नाना नाना नाम होला भनेर शिव बहिनी,
हजुर, होइन शिव नाना भने त अब नामै रह्यो नि त नि।
शिव नाना नाम रह्यो।
नाना नाना भनेको त कुनै नाता भएन क्या यहाँ।
होइन म त सबैको नानो, मलाई त
दिदीको नामैमा शिव नाना आउँछ क्या,
शिव नाना भनेको नामै भइदियो अब क्या।
हो हजुर हजुर, नाम खोजेको कि यहाँ डाटा नभएर गए
त्यही भएर
ए
जस्तो छ एकछिन है।
भन्नाले खाजा चाहिँ अलगै दाताको, खाना अलगै होइन दिदी?
हजुर, उहाँ चाहिँ नामभन्दा उहाँले एड्रेस भन्दा राम्रो के
के हो त्यो?
एड्रेस त चाहिन्छ, सकभर राम्रो हो।
यहाँ चाहिन्छ, म दिने कोसिस गर्दैछु ल।
मै शिव नाना दिदीले मै खानु हुँदैछ हेरौँ न।
म मुही खाँदैछु।
ओ my God, गर्मीमा।
यो मुही कस्तो खालको भने नि, हामी हाम्रो श्रमदातालाई खाना पकाउँछौँ नि होइन, अब उफ्रिन्छ, उफ्रिएपछि त अब हामी त्यसलाई खारो फाल्दिनौँ।
मै कि मै उसले त होइन, मर्चा मिसाएको मै।
हजुर
त्यसले गर्दाखेरि हाम्रो भाउजू साहबले त एकदम मिठो मुही बनाएर ल्याउनुहुन्छ।
मैले अघि
हजुर
त्यो मुही चाहिँ
फिर्के लगाएको देख्दाखेरि नै मलाई शङ्का लागिरहेको थियो।
मिठो रहेछ भाउजू, हाम्रो पत्रकारहरूले पनि चखाउनु पर्छ। मिठो
आहा, म त मसँग कति चाहियो मर्चा,
मिठो मिठो
कस्तो लाग्यो शिव नाना?
तपाईँहरू भात उबार्नुहोस्, मर्चा म टन्नै ल्याइदिन्छु।
मिठो। ल
यता अब कमला दिदीले आजको दाताबारे
आजको हाम्रो बर्थडे ज्वाइँ भनौँ न, उहाँ चाहिँ के अरे ला कता पो आयो ला, ए खोटाङ
हामीले खेर फाल्नु
ए
जाने ढुङ्गा काउले हाल।
जन्ते ढुङ्गा जन्ते
जन्ते ढुङ्गा,
जन्ती ढुङ्गा
ए यस्तो है, अब म प्रश्न भने, बाबुराम राई, श्रीमती दिपा लिम्बू, खोटाङ जाते ढुङ्गा काउले, हाल बसोबास युके न्युयोर्कबाट होइन।
खोटाङ जिल्ला जन्ते ढुङ्गा। हजुर हजुर,
उहाँले चाहिँ
युके न्युयोर्क होइन होला हो, युएसए चाहिँ होला।
युएसए चाहिँ न्युयोर्क होला।
न्युपोर्ट रहेछ, हेर्नुहोस् त, न्युपोर्ट,
ए न्युपोर्ट, न्युपोर्ट, ए
ए न्युपोर्ट,
ए न्युपोर्टबाट
न्युपोर्ट, युके को न्युपोर्ट।
हजुर
उहाँले चाहिँ एकदमै खुसी हुनुभयो। आज मैले हिजो के भनेको थिएँ भने खाना दिपा के अरे एकदमै धेरै हुन्छ होला भोलि, किनभने यहाँ हाम्रो अलिकति होइन बाढी पहिरोले, अनि हाम्रो मेयर साहब पनि अब चाँडै युके आउँदै हुनुहुन्छ, भेट्नु पनि
क्षति गरेको।
हजुर,
पर्छ है, तिमीहरू गएर लाइभ हेर्नु पायो होइन। त्यस कारण आज एकदमै 1500-1600 जनाको खाना बनाउँदैछु।
आज
don't worry, पुग्छ, पुगेन भने उति तेल किन्नु पनि पठाइहालेँ, पुगेन भने हामी थप्छौँ, राम्रो खाना दिन्छौँ है।
ए
अनि उहाँलाई चाहिँ अब विस गर्नु पर्यो होइन, happy birthday to you Ram भाइ, राम जय सीताको फलिफाप होस्, यसरी नै दिखाने
हाम्रोतिरबाट पनि।
भनेपछि उहाँले आज बिहानदेखि यहाँ काम गरिरहेको लाइभ पनि हेर्दै हुनुहुन्छ।
हुनुहोस्। सायद हेर्दै होला। मैले चाहिँ अघि हिजै भनेको थिएँ, मलाई थाहा हुन्छ, एरिया थाहा हुन्छ, यो एरियामा
हजुर
ए
यस्तो यस्तो भएको बेला खाना धेरै चाहिन्छ, यो ठाउँमा खाना धेरै
हजुर हजुर
हो,
हुँदैन। मैले चाहिँ हिजै भनेको थिएँ, मलाई चाहिँ अब त्यो धेरै गरेर थाहा भएको छ र मलाई थाहा थियो आज धेरै हुन्छ भनेको थिएँ, धेरै भयो, हिजै मैले भनेको थिएँ।
हजुर हजुर,
अनि जे होस् आज यी 10 बाल्टिन 12 बाल्टिन जुस
जुस नै
अँ
बिक्री भयो मजाले।
त्यो अनुसारले भयो।
10-12 बाल्टिन दिदी, 10-12 बाल्टिन नै।
हजुर, ट्याङ्क फिटेको रियोले अलिकति तिर्खा पनि मेट्दैन,
फेरि आज गर्मी थियो है।
हजुर,
अनि त्यो रियो फेरि पुग्दैन नि मान्छे धेरै हुँदा।
हो, फेरि आज
हो
अनि मैले चाहिँ टेक्निक गरेँ।
कस्तो गर्मी थियो है।
अनि चिउराले गर्दा आज खाना खानु पनि ढिलै आउँछ मान्छे होइन, दाताहरू श्रमदाताहरू होइन, श्रमदान गर्नेहरू आज काम राम्रो हुन्छ, खाना टिकाउ हुन्छ होला सायद।
भनेपछि हजुर हजुर भनेपछि आज 1600 जनाको अन्दाजमा पकाउँदै हुनुहुन्छ लगभग।
हजुर, यहाँ अब हाम्रो शिव बहिनी ऊ सलाद काटेको काटेकै, त्यहाँ मासु
हजुर
हजुर
पकाएको पकाएकै।
पकाएकै।
हजुर।
अब म यहाँ सल्लाह गर्छु, मेरो बहिनी उहाँ बहिनी दिपाले के भन्नुभएको छैन है ज्वाइँले,
चलाएर यहाँ मेरो ठेला उठेको छ मासुले।
हजुर हजुर
अनि पुगेन भने त्यहाँ टेम्पू बोलाएर सामान लिनु गइहाल्नु, मजाले खुवाउनु भनेको छ।
ए हजुर
अब मासु पुग्छ पुग्दैन, मासु किन्नु पर्यो भने अब किन्नु जाने सेवाहरू।
हजुर
तर यहाँदेखि त नजिक पनि छ नि त होइन दिदी,
अब अन्दाज गर्दै गर्दै हुनुहुन्छ।
हजुर हजुर नजिक छ,
यहाँदेखि त
हजुर
मान्छे यसो खटाउ गर्नुपर्ने। अनि त्यहाँबाट अहिले खाना अब त्यहाँ काम थालेपछि त्यत्रोजनालाई अब खाजा दिँदै दिन गयो।
फेरि आज
अब यहाँ गर्छु। अनि हाम्रो सरितालाई अमरहाट खाजा चाहिँ मेरो दुई तिनचोटि अब बहिनीसँग सल्लाह हुन्छ, हाम्रो शिव बहिनीसँग खाजा चाहिँ मेरोबाटै गर्नुपर्छ होला, किनभने उहाँहरूले 20,000 त खर्च हुँदैन क्या, उहाँले त्यो गराइदिनु भनेको थियो।
हजुर हजुर
त्यहाँबाट खाजालाई रोकेको छु, अब अर्कोचोटि पनि दिने, पुग्यो भने अर्कोचोटि पनि दिउँला होइन, किन खाजामा एकैचोटि धेर खर्च गर्ने होइन।
हो हो नि।
ओके
सरितालाई धन्यवाद छ, तिम्रोबाट चाहिँ जहिले पनि अब खाजा चाहिँ कन्टिन्यू जान्छ होला।
ए
र हाम्रो सरिता जस्तो अहिले खाजा उहाँले उयो स्पोन्सर गर्नुभयो नि, उहाँबाट चाहिँ फेरि नेक्स्टमा यस्तै खाना छ, सुरातै खाना छ।
हजुर
अनि उहाँले पन्जा 100 हाम्रो श्रमदाताहरूलाई चाहिँ ढुङ्गा बोक्दा सेफ होस् भनेर
ए अघि डिस्ट्रिब्युट गर्दै थियो दिदीले त।
हजुर
110-20वटा पठाइदिनु भएको छ सरिता राईले, ए सरिता लिम्बू अमरहाटबाट।
हजुर
अनि अस्ति माछा शिवनानाले पनि खुवाउनु भएको थियो है उहाँले अस्ति पर उस कोकामा,
हजुर।
अघिल्लो
त्यो देखेर माछा मन पराउनु हुँदो रहेछ, म पठाइदिन्छु भन्नुभएको छ।
ए उतै बाहिरैदेखि दिदी?
ओहो
ताली
ल
भनेपछि अर्कोबाट फेरि माछा खान पाउने भयो दिदी।
सबैजना।
माछा फेरि मासु
माछा मासु अर्कोपल्ट त म पनि ताकेर जानु पऱ्यो माछा खानलाई।
ल श्रमदाताहरूलाई
आउनुहोस् है।
अघिल्लो हप्ता बिरामी भएर आउन सकिनँ, बल्केर यसपटक चाहिँ यहीँ भयो।
हजुर अब असिन र पसिन अब यस्तै काम गर्नेको
बहिनी
हो
हजुर हजुर
है, पसिना बगेको बगेकै छ, गर्मीमा काम गर्नै पर्यो।
गर्मीमा।
अनि अब यस्तै हो अब।
ल दिदी, अनि के भन्नुहुन्छ?
ल धेरै धेरै धन्यवाद जसले खाना खुवाउनु भयो होइन।
ल ल आउँछु ल। तपाईँ जानु भने यता
अन्तिममा भन्नुहोस् न दिदी, यसरी दाताहरू धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले खुवाउने चाहना इच्छा होला, सम्पर्क नहोला, त्यस्ता व्यक्तिहरू पनि होला, के भन्न चाहनुहुन्छ?
टेलर बहिनी, टेलरमा छोडिदिनु न, टेलरमा ल।
कतिपयको बर्थडे अब आगामी दिनहरूमा लाइनमा होला, फेरि पनि म मेरो बर्थडेमा खुवाउँछु भन्ने चाहना होला, त्यस्ता व्यक्तिलाई पनि भनिदिनुहोस्, आह्वान गरिदिनुहोस् तपाईँले खाना खुवाउनको लागि।
विशेष गरेर आज हाम्रो राम ज्वाइँ दिपा बहिनी होइन, र उहाँहरूले त आफै खोजेरै होइन म दिनुभएको हो। अनि सरिता बहिनी अमरहाटको उहाँले पनि मलाई, मेरो बहिनीहरू नै हो, तर आफ्नो आफ्नो व्यस्तताले हामी टाढो थियौँ, फेसबुकमा सर्च गरेर हाम्रो यो कुरा भयो।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, श्रम दाताहरूलाई चाहिँ अन्नदान गरिदिनु भएकोमा होइन, र तपाईँहरूले टाढै बसेर पनि श्रमदान गरेको अनुभव हुन्छ हामीहरूलाई होइन, तपाईँहरूले माया गरिदिनु भएको छ।
हजुर हजुर
त्यस्तै अब तपाईँहरू होइन साथीभाइ दिदीभाइ दिदीबहिनीलाई इच्छा भएमा होइन ठिकै छ, अब के अरे गर्नुभयो भने हामी यहाँ ल्याएर प्रत्यक्ष रूपमा तपाईँहरूको खानाहरू हामी जस्तो खालको भने हामी त्यस्तै खाले हामी श्रमदाताहरूलाई खुवाउनेछौँ। इच्छा भयो भने कन्ट्याक्ट पाइहाल्छ, सासा लिम्बू फेसबुक छ होइन, त्यहाँबाट कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर
अनि फेरि फेरि पनि गरिदिनु होला। नमस्ते, धन्यवाद। हाम्रो पत्रकार भाइ बहिनी खै च्यानल यता फेरि जहिले पनि
ल धेरै धेरै धन्यवाद।
तपाईँलाई पठाउँछौँ भरे।
अब यहाँनिर सयौँ च्यानल छ होइन, तपाईँलाई इनबक्स भइरहेको हुन्छ, हेर्दै गर्ने, तपाईँ सेयर गर्दै गरिदिनुहोस्।
तपाईँहरूको च्यानल भनिदिनुहोस् भाइको।
मेरो चिसे फायु हाम्रो
दैनिक
चिसे फायो। अब यो बोल्दै जाँदा चाहिँ कण्ठ हुँदो रहेछ है, चाहिँ ऊ डाँफे बल्ल चिने होइन, अरूहरू त पहिले चिने।
मातृभूमि। हजुर हजुर हजुर
तपाईँको चिसे फायु भन्नुभयो, चिसे
हजुर
चिसै फायो।
फायु तपाईँको च्यानललाई पनि सब्सक्राइब लाइक गरिदिनु होला होइन।
हजुर
यहाँ दैनिक खबर नेपाल हाम्रो बहिनीलाई पनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
दैनिक खबर नेपाल दिदी,
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई धन्यवाद कमला दिदीलाई।
ल अब हामी यता
अब हामी खाना हेरौँ त
अब यहाँ मासु तेल
मासु
दिदी।
छैन
पाकिरहेको, कस्तो मासु पाकिरहेको छ देखाउन चाहन्छु।
अब यता दिदीले चाहिँ टमाटर काट्दै हुनुहुँदो रहेछ अचारहरूको लागि होला।
यता टमाटर काट्दै हुनुहुन्छ, अनि आहा चना मुलाको चना त उल्चना हिउँ जस्तै बनाउनु भएको रहेछ उहाँहरूले।
ओछ्यान अरे यो अचारको लागि कमला दिदी।
मुलाको चना तयार गर्दै हुनुहुन्छ।
हाम्रो खुङखार हाम्रो यहाँनिर
हुन्छ हजुर, नै नै दाइ ल धन्यवाद।
अनि यतातिर
ल यता क्याबेज, आलु। शङ्कर भाइ is coming.
जहाँ शङ्कर भाइ के हो खै त्यो कन्डिसन,
उहाँ मासु फ्राई, उहाँ मासु
खोइ म बिर्सेँ।
त्यहाँ गजबको हुन्छ मासु fry.
फ्राई
Wow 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 wow,
मैले भन्छु नि आज
दाताले दियो भने पो हुन्छ त अनि, त्यसो भनेर पनि हुँदैन नि।
exact wow.
दाताले दिइरहनु भएको छ।
अनि शङ्कर भाइको हातले कति टेस्टी बनाएको हुन्छ नि त अनि।
मलाई हाम्रो शङ्कर भाइले एकदमै मलाई
जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
हेल्प
हौसला दिनुहुन्छ र म चाहिँ ल्याउने काम गरेर उहाँहरूले पकाइदिनुहुन्छ।
हजुर एकदम
हजुर।
पकाउने मान्छे छैन भने ल्याइँदैन फेरि।
उहाँले मात्रै होइन,
ल्याएर मात्र भएन नि, पकाउने
अनि
उहाँहरूले
पनि हुनुहुन्छ,
हाम्रो उहाँ
उहाँ पनि रेगुलर।
हामी सबैजना सम्झना बहिनी
नियमित रूपमा पकाउनुहुन्छ।
यो चाहिँ के हो?
सम्झनाको फत्के अचारको सम्झना,
आलु र कोपीको लागि
अचारको लागि?
होइन, आलु र कोपीको लागि चाहिँ।
ए
सम्झना बहिनीको फत्के अचार फेरि सम्झना नै रहन्छ क्या, जिन्दगीभरि सम्झना रहन्छ।
हजुर, सम्झना राखेर खानुपर्छ।
यता फाक्सा रहेछ आज,
आज फक्सिया
चिकन पनि छ।
फाक्सा रहेछ।
क्याम्पेन छ,
ल बनाएर आउनु, 10 भए पनि बनाउनु।
ओ my God, लु
गजबको मासु फ्राई।
हेर्दै अहिले खाम खाम है दाइ।
सम्झना बहिनीको अचार जिन्दगीभरि सम्झना रहिरहन्छ।
नामै सम्झना।
छकछक रेलको इन्जिन हो, सम्झना आउँछ दिनदिन।
सम्झना आउँछ दिनदिन होइन।
यो फत्केको सम्झना सधैँभरि रहिरहनेछ।
ए चिकन पनि रहेछ आज।
अनि यता चिकन पनि आहा ड्राई भइसकेको रहेछ।
यता टमाटर, खोर्सानी,
यतातिर रातो टमाटर, हरियो खोर्सानी, खाना पनि तयार भइसक्यो।
खाना पनि रेडी भइसक्यो।
दाल दाल दाल
दाल दाल खाना पनि
खाना पनि
खाना आमा अघि पाकिसकेको।
भइसकेको छ। एउटा दुईटा सबै सबै एक भाँडा दुई भाँडा तयार भइसकेको रहेछ।
तिन भाँडा भात, तिन भाँडा भात अरे, तिन भाँडा, तिन भाँडा।
तिन भाँडा बनाइसकेको रहेछ। आज लगभग लगभग 1600 जनालाई अन्दाज गरेर पकाउनु भएको छ।
बेला मात्रै हुँदैन होइन।
अनि जो दाताले हङकङमा र
फाक्सा
भाइ बहिनीले सहयोग गरेर पकाउनु गरेर
होइन युकेमा हुनुहुन्छ है,
युकेको होइन कमला दिदी, युकेबाट दाताहरू
मैले
युकेका दाताले आज जन्मदिनको उपलक्ष्यमा
जन्मदिनको उपलक्ष्यमा
होइन, यहाँ सोचेको भन्दा मान्छे धेर छ हौ, 1500 मासु छैन नि, लिनु जानुपर्ने।
आज
ए हो र नाना,
अझै
विचार गर्छ होला दिदी।
होइन बाँडेर पनि खानुपर्छ।
1500ले पुग्छ अहिले?
यसले अब
बाँडेर खाउँ अथवा
शङ्कर गुरु पुग्छ 1500ले अहिले? पुग्नु त के पुग्थ्यो र त त्यसो त
होइन, एक चोक्का भए पनि ल्याउनु केही छैन, टाइम
वान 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 चोक्का त्रुक झोल क्या
यस
भयो।
वान
तर पनि अब मान्छेले
यस भाइ
त्यसो त एकजना बनाएर एक किलो पनि कहाँ पुग्छ र, होइन र? होइन र,
हजुर
उहाँहरूले त अलिक धेरै नै खानु
मान्छेले दिनु पऱ्यो भने।
हामी जे सन्तोक हुनु चाहिँ
भनेछ, तर सोचेको भन्दा धेरै भएपछि अब पकायो भने चाहिँ अब पकाउनु भ्याउँदैन होला, टाइम पनि गयो। यतिको पनि धेरै छ, पुग्छ होला, किनभने
चिकन पनि रहेछ
त्यसो त एकजना बनाएर एक किलो पनि के पुग्थ्यो र त?
चिकन छ
अब त्यो पनि सुँगुर केजी, सुँगुरको मासु
40 केजी मासु हो नि त नाना,
40 केजी छ।
40 केजी।
40 केजी।
40 केजी।
आज चाहिँ अलिक नयाँ आइटम पर्कहरू धेरैको डिमान्ड पनि भयो।
हजुर
अब हामीले चिकन खाँदा खाँदा पर्क लगाइदिएको मैले। हाम्रो बर्थडे
भेराइटी कहिलेकाहीँ पर्क, कहिलेकाहीँ माछा, झिङ्गे माछा।
भाइ त कति खुसी हुनुभएको छ त्यहाँ। हाम्रो श्रमदाता भएर हिजै रमाउँदै हुनुहुन्थ्यो
लु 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 लु।
जहाँ कमला नाना उहाँ चाहिँ सुँगुर मासु खाना,
मनको धनी।
अब कमला
रिपिट अगेन। ल
जहाँ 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 कमला नाना उहाँ सुँगुर खाना।
दिदीको लागि म बनाउँछु अब फेरि अब अर्कोबाट।
फेरि सुँगुर खाना पकाउने बेला त पकाउने दुईजनाले हामीलाई चलाउनु सक्छ हात यहाँ।
सुँगुरको दाना होला नि फेरि, सुँगुरको खाना, सुँगुरको दाना होला नि।
यो टिमवर्क भनौँ न, टिमवर्कले गर्दा राम्रो भइरहेछ होइन सबैजना।
अन्त
म त यहाँ आएपछि त अर्कै संसार लाग्छ।
हो
एकदमै सहयोगी मन भावना भएको हाम्रो श्रमदाताहरू। हामीले खाजा खुवायौँ, क्लोज, हजुर क्लोज गर्ने बेला थालै त्यहाँ 200 वटा थियो, टिपटाप त गऱ्यौँ, कसले बोक्छ बोक्छ।
वनभात जस्तै हुन्छ
त्यो महिलाहरू सोर्नु पनि त्यहाँको भाइहरू आएर टुई टुई बोकेर ल्याइदिइहाल्यो। कति सुविधा हामीलाई होइन,
सबै है।
ए
त्यो पनि सुविधा भन्नुपर्छ।
यो अब बानी परिसक्यो दिदी, जहाँ फोहोर छ फोहोर गर्नु हुँदैन भन्ने बानी भइसक्यो, व्यवस्थापन गर्नु
एक वचनमा हुँदैन, तपाईँ सक्नुहुन्न होला, बाँडेर बोक्नु न भनेको सक्छु भनेर सबै ल्याउनु भयो दुईजनाले, थोडा तेरो सामान होइन।
है।
त्यही भएर यहाँ जति पनि आउनुहुन्छ उहाँहरूको मन चाहिँ एकदमै मनको
सफा
सफा एकदम सहयोगी भावना।
हाम्रो सहयोगी भावना चाहिँ हामीले फेरि मेयर साहबबाट पनि धेरै सिक्यौँ होइन, हाम्रो धर्मरत्न पिताबाट उहाँको लेसनबाट चाहिँ हामीले फलो गर्दै सबैले मान्दै आइरहेछौँ होइन।
हजुर, जस उहाँले सिकाउनु भएको पाठ भनौँ न,
उहाँको
राम्रो कुराको फलो गर्नैपर्छ हामीले, होइन दिदी?
हजुर उहाँले अनुशासन सिकाउनु भएको, यत्रोजनाले अनुशासन मान्नुहुन्छ क्या, खुसी लाग्छ। काम गर्नु सजिलो हुन्छ।
शङ्कर भाइले नुन हाल्दैछ।
हाम्रो एक छाक खाना यति आदि जोगाएर पठाइदिनु भएको हाम्रो अन्नदाताहरू बाहिरबाट।
दुःख गरेर पसिना
पैसा कसको पनि अहिले धेर हुँदैन होइन, आफ्नो खानाबाट कटौतीबाट मन ठुलो भएको हाम्रो श्रमदाताहरूलाई चाहिँ उहाँहरूले खाना पठाइदिनुहुन्छ होइन।
तर मन ठुलो हुनु पर्यो। हजुर हजुर।
उहाँहरू जस्तोलाई चाहिँ पिर नगर्दा हुन्छ, हामीले काम राम्रो गरिरहेको छौँ। तपाईँहरूले
तर दुःखको कुरा दिदी फेरि अब हिसाब खोजिहाल्नुहुन्छ नि, के गर्नु?
हिसाब त यतिमा अब टाकटुक हाम्रो यहाँ 50,000 पठाएछ, अनि अब यहाँ हिसाब गर्ने हो, उब्रेको पैसा फेरि अर्कोचोटि खुवाउने हो।
हजुर जोडिदिनु ल हेर्नुहोस् त।
वाह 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 वाह। ओरे
अब मासु नै गइहाल्यो 25,000, अनि तेल भुटुन कता, खाजा उता त्यता, अब यता उतैमा 10 5,000 उब्रियो भने मलाई चाहिँ सानो जस्तो यहाँ अचानक मेयर साहब आउनुहुन्छ नि अथवा खोकामा जानुहुन्छ नि, त्यहाँ पकाएर हिँडिहाल्छौँ, खुवाउँछौँ, त्यसरी गर्छौँ क्या, म्यानेज गर्छौँ।
अब शङ्कर भाइले अत्यन्त मेहनत गर्छ
धन्यवाद।
बेस्ट कुक शङ्कर भाइ।
यस्तो नि त आमामामामा।
शङ्कर भाइ त लक्की, हाम्रो मेयर साहब लक्की लाग्छ कि
हजुर हजुर
हो त्यही त, यति सपोर्टर होइन शङ्कर भाइ?
राम्रो म कुरा भन्दैछु, दबाउने कुरा गर्दिनँ। यति फर्दाखेरि हामीले कुकुरलाई कति पैसा दिनुपर्छ,
हो हो नि, हो
हो त नि।
हामी थोरैमा पाउने, तर उहाँले अझै धेरै सहयोग गर्नुभएको मलाई फिल हुन्छ है।
हो नि।
हाम्रो उयो बहिनीहरू होइन, उहाँहरू जस्तो मान्छे चाहिँ अब यो देशमा होइन है जन्माउँछन् कि अझै।
पक्कै अब बल गर्नुपर्छ, यस्ता सपुतहरू जन्माउनुको बल गर्नु पर्यो सबैले।
मनको धनी हुन्छ।
उहाँ सम्झना, यता शङ्कर भाइ।
सम्झना, शङ्कर, कमला है, अनि
एभ्री विक है, एभ्री विक।
नामा
शिव, पार्वती, सबै
हामी चाहिँ फेरि खास गरी भन्दाखेरि चाहिँ नाना पनि देश विदेश घुमेर आउनु भएको, म पनि देश विदेश घुमेर आइसकेको हो।
हो
सबै अनुभवी मात्र।
उहाँ 10-11 वर्ष विदेशमा खट्नु भएको, म 7 वर्ष खटेको हो।
हजुर हजुर,
अनि त्यही भएर पनि हामीलाई दुःख र सुख भन्ने चाहिँ के हो भन्ने कसो नाना
सबै थाहा भइसकेको।
सबै थाहा भएको।
सम्झना बहिनी पनि डरै हो, मानेकै हो,
सम्झना बहिनी, सम्झना बहिनीको अचार चाहिँ जिन्दगीमा सम्झना रहने भयो अब।
उहाँ।
योगदान गर्नुभएको छ।